दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पोखराको बेलुनकाण्ड झनै रहस्यमय बन्दै गइरहेको छ। अनुमान गर्नुहोस् त दर्शकवृन्द, हिजो पोखरामा बेलुन विस्फोट हुँदा त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनुभएको भए र केपी ओलीले त्यो कार्यक्रम उद्घाटन गर्ने बेलैमा त्यो बेलुन विस्फोट भएको भए विभिन्न स्वास्थ्य समस्याहरूबाट ग्रस्त रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली त्यो दुर्घटनामा घाइते हुनुभएको भए उहाँलाई त्यो स्वास्थ्य समस्याबाट लड्न कति समस्या हुन्थ्यो होला, यो कल्पनाको कुरा भयो। तर जानकारी प्राप्त भए अनुसार पोखराको त्यो कार्यक्रममा जहाँ विष्णु पौडेल अर्थमन्त्री र पोखराका मेयर घाइते भएको अवस्था हो, त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुने कार्यक्रम तय भएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओली आउने भनेर त्यहाँ विशेष तामझाम पनि बनाइएको रहेछ, विशेष प्रचार प्रसार पनि गरिएको रहेछ। तर अकस्मात प्रधानमन्त्रीको जाने कार्यक्रम स्थगित भयो र त्यसमा मुख्य अतिथिको रूपमा उपस्थित हुन उपप्रधान र अर्थमन्त्री विष्णु पौडेल त्यहाँ पुग्नु भएको अवस्था भयो। यो एकातिर रहस्यमय पाटो छँदैछ, तर किन प्रधानमन्त्रीको त्यहाँ उपस्थित हुने कार्यक्रम स्थगित भयो भन्ने बारेमा स्पष्ट जानकारी आइसकेको छैन। हिजो बालुवाटारमा सत्ता राजनीतिक दलका नेताहरूको बैठक चलिरहेको थियो। सम्भवतः त्यो बैठकलाई सफल बनाउनको निम्ति प्रधानमन्त्री केपी शर्मा ओली पोखरा जाने भनेर निर्धारित कार्यक्रमलाई स्थगित गर्नुभएको थियो। बालुवाटारमा भएको बैठक भनेको अध्यादेशलाई कसरी पारित गर्ने, जो 6वटा अध्यादेशहरू संसदमा पेश भएका छन् ती अध्यादेशहरूलाई कसरी पारित गर्ने, यो विषयमा सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूको छलफल चलेको थियो। त्यो छलफलमा अब म सरकारमा बस्दिन, भूमि सम्बन्धी अध्यादेशलाई म समर्थन गर्न सक्दिनँ भनेर सत्ताबाट बाहिरिन तयार भएका, विज्ञप्ति समेत जारी गरिसकेका लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर समेत उपस्थित रहनुभएको थियो। तर उहाँको उपस्थिति रहेको भए पनि उहाँले सरकारबाट हात झिक्ने भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरिसक्नु भएको कारणले उहाँको संलग्नता नरहने कुरा निश्चित थियो। तर केपी ओली ठुलो सङ्कटबाट गुज्रिरहनु भएको छ। उहाँले भ्रमण वर्षको उद्घाटनमा उपस्थित भएर यहाँ पर्यटकहरूको तामझाम ल्याएर देशलाई अलिकति केही अर्थतन्त्रमा टेवा पुर्याउने किसिमबाट अगाडि बढाउँ भन्नेतर्फ यस्ता झिनामसिना कुराहरूभन्दा पनि उहाँलाई सबभन्दा ठुलो चुनौती अहिले बनिरहेको छ आफ्नो प्रधानमन्त्री पद कसरी टिकाउने। प्रधानमन्त्री पद टिकाउनको लागि संसदमा पेश गरिएको, राष्ट्रपतिबाट जारी गराइएको 6वटा अध्यादेशहरू कसरी पारित गर्ने। यदि यो पारित गर्न सकिएन भने प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा पर्नुहुने अवस्था छ। दर्शकवृन्द, बेलुन पड्कियो किन, यो छानबिन गर्नको निम्ति गृह मन्त्रालयले 8 सदस्यीय छानबिन समिति बनाएको कुरा पनि बाहिर आइरहेको छ। बेलुन किन पड्कियो भन्ने कुरा स्पष्ट छ। त्यसमा हाइड्रोजन ग्यास भरिएको थियो। हाइड्रोजन ग्यास भरिएको बेलुन आगोको नजिक पर्यो। उद्घाटन गर्ने क्रममा आगोको झुरझुरे बालिएको थियो, त्यसको झिल्का परेर बेलुन पड्कियो। हाइड्रोजन ग्यास भरिएको बेलुन पड्किँदा भएको दुर्घटना थियो, प्रष्ट छ। तर छानबिन समिति गठन भएको छ। मुख्यमन्त्रीको अनुपस्थिति छ त्यो कार्यक्रममा, उहाँ घाइते हुनुभएको छैन। छानबिन समितिले के रिजल्ट देला, त्यो छानबिन समितिले परिणाम दिइसकेपछि, त्यो अनुसन्धान गरिसकेपछि चर्चा गरौँला। तर आज एउटा प्रश्न के उठिया छ भनेपछि प्रधानमन्त्रीले जानुपर्ने कार्यक्रममा अर्थमन्त्री जानुभयो, त्यो कार्यक्रमलाई महत्त्व नदिएर प्रधानमन्त्रीले आफ्नो बालुवाटारको बैठक आयोजना गर्नुभयो। पूर्व निर्धारित कार्यक्रम थियो पोखराको उद्घाटन गर्ने कार्यक्रम, त्यो कार्यक्रममा केपी ओली नजाने मानसिकता किन बनाउनु भयो? यी कुरा हुन् नि छानबिन गर्ने त। छानबिन समितिले यसतर्फ के ध्यान पुर्याउला? प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयान गराउला? गराउँदैन। दर्शकवृन्द, तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी हेलिकप्टर दुर्घटनामा परेको घटना यहाँहरूलाई सम्झना होला। रविन्द्र अधिकारी त्यो बेला पर्यटन मन्त्री हुँदा पनि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। केपी शर्मा ओली जाने भनेर निर्धारित भएको कार्यक्रम थियो त्यो पनि। त्यो यति एयरलाइन्सका मालिकको हेलिकप्टरमा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जबरजस्ती दबाब भएर रविन्द्र अधिकारी यति एयरलाइन्सका मालिकको साथमा हेलिकप्टरमा जानुभएको थियो। हेलिकप्टरमा पुगेर पाथिभराबाट फर्किने बेलामा दुर्घटनामा परेको थियो हेलिकप्टर। त्यो छानबिन भयो, त्यसलाई पनि छानबिन समिति बनाइएको थियो। छानबिन समितिले के निर्णय दियो हामीलाई जानकारी भएको कुरा हो। सबै प्राकृतिक दुर्घटना हुन्छन्, यो पनि भवितव्य हुन्छ। उद्घाटन गर्न गएको बेलामा बेलुन पड्क्यो, सिद्धियो कुरो। तर त्यो बेलुनमा के थियो, किन त्यो हाइड्रोजन ग्यास भरियो, हाइड्रोजन ग्यास भर्नै पर्ने बाध्यता थियो कि थिएन, किन यसरी जनअसन्तुष्टि भइराखेको छ, यी सबै कुराहरू अध्ययन गर्नेतर्फ सरकारको ध्यान पुग्ने छैन। दर्शकवृन्द, मैले आज बिहान एउटा भिडियो हेर्दै थिएँ कि तत्कालीन राजा वीरेन्द्रले उद्घाटन सत्रकै कार्यक्रममा एउटा कार्यक्रममा उपस्थिति जनाएको बेला बेलुन उडाएको देखिएको थियो। एउटा इलेक्ट्रिक स्विच दाबेर बेलुन उडाइएको देखिएको थियो र त्यसमा कमेन्ट गरिएको थियो, अहिलेका नेताहरूले यिनै राजाबाट कमसेकम राम्रो काम त सिके पनि त हुन्थ्यो, यी हेर त राजाले कसरी बेलुन उडाएका छन्, बेलुनकै नजिक गएर बेलुन उडाउनु पर्ने बाध्यता हुन्छ र। हिजोको पोखरामा भएको बेलुन विस्फोटको घटनालाई तुलना गर्दै राजा वीरेन्द्रले बत्तीको स्विच दाबेर बेलुन उडाएको दृश्य देखाइएको थियो। बडा रोमाञ्चक दृश्य देखिएको थियो दर्शकवृन्द त्यो दृश्य। त अहिले मलाई के लागिरहेको छ भन्नुहुन्छ भने केही दिन अगाडि त्यही पोखरामा पूर्व राजा ज्ञानेन्द्र त्यहाँ पुग्नु भएको थियो। त्यहाँ पुगेको बेलामा जनता खिर्लिप्पै सडकमा उत्रिएका थिए। राजा आऊ देश बचाऊ भनेर नाराबाजी भएको थियो, राजाको जय जयकार भएको थियो। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नाराबाजी भएको थियो। राजा पुरा जनताको बीचमा आफूलाई मुस्कानका साथ डुलिरहेको अवस्था देखिन्थ्यो। त्यो दृश्य देखिएको केही दिनपछि सन् 2025लाई भ्रमण वर्ष बनाउने र त्यहाँ 20 लाख पर्यटकहरू पोखरामा भित्र्याउने योजनाका साथ आयोजना गरिएको त्यो उद्घाटन सत्रको कार्यक्रममा बेलुन विस्फोट हुने सम्मको घटना हुनु भनेको राजनीतिक दलका नेताहरूप्रति जनतामा बढिरहेको असन्तुष्टिको विस्फोट पनि हो त्यो भन्ने कुरा सहज रूपमा बुझ्न जरुरी छ। त्यो जुनसुकै कारणले होस्, असावधानीको कारणले होस्, त्यो जनताको असावधानी हो अथवा त्यो आयोजक समितिको असावधानी हो अथवा त्यहाँ केही सुनियोजित षड्यन्त्र भएको छ, त्यो निश्चित रूपमा असन्तुष्टिको कारणले भएको हो, अथवा त्यहाँ राजनीतिक दलका नेताहरूलाई यस्तै कार्यक्रममा सिद्ध्याउनु पर्छ भन्ने सोचका साथ बेलुनलाई नै विस्फोट गराएर नेताहरूलाई घाइते बनाउने प्रयास भएको थियो भने त्यो पनि जनतामा विकसित भएको असन्तुष्टि हो। यस्ता खालका असन्तुष्टिहरू जनतामा किन विकसित भइरहेका छन्? राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्ने कुरा यिनै हुन्। अहिले मैले सम्झना गरिरहेको छु, हिजो पोखरामा त्यो बेलुन विस्फोट भयो। आज सर्वोच्च अदालतमा तीनवटा गम्भीर मुद्दाहरू छन्। सारङ्गा सुवेदी र नित्यानन्द पाण्डे दुईजना न्यायाधीशहरूको संयुक्त इजलासमा मुद्दाहरू परे, मुद्दाहरू सुनवाई भएका छन्। बेचन झाले दायर गरेको मलाई गैर कानुनी रूपमा थुनामा राखिएको छ, थुनाबाट बाहिर बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर उनले रिट गरेका थिए, त्यो विषयमा सुनवाई थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट भएको परमादेशको आदेशको उल्लङ्घन गरेको र त्यो आदेश विपरीत भूमि सम्बन्धी अध्यादेश जारी गरेर त्यसलाई लागू गर्ने प्रयास गरेको हुनाले प्रधानमन्त्रीले जारी गर्न खोजेको अध्यादेश खारेज गरी पाऊँ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गरी पाऊँ भनेर परेको अर्को एउटा थियो। भनेपछि त्यसै गरी कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको रवि लामिछानेको हकमा जो 65 लाख रुपियाँ धरौटी माग गरिएको आदेश थियो, त्यो आदेश गर्ने क्रममा नीतिश राईले गरेको आदेशलाई आलोचना गर्दै न्यायाधीशप्रति अपमान दर्शाउने खालको अभिव्यक्ति दिएको भनेर युवराज सफलका विरुद्धमा सर्वोच्च अदालतमै परेको अदालतको अवहेलनाको रिट पनि आजै सुनवाई थियो एउटै बेन्चमा। यी तीनवटै मुद्दाहरू एउटै बेन्चमा सुनवाई भइरहेका थिए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूबाट उठेका प्रश्नहरूको जवाफ दिइरहनु भएको थियो। दर्शकवृन्द, त्यहाँ गम्भीर खालका प्रश्नहरू उठे। कतिपय प्रश्नहरूको जवाफ दिने क्रममा उहाँ निकै आक्रोशित, उत्तेजित, हतप्रभ अवस्थामा देखिनुभयो। प्रधानमन्त्री जस्तो जिम्मेवारी सम्हालेको व्यक्ति संयमित हुनुपर्ने हो, उहाँले संयमता समेत गुमाएर बोलिरहनु भएको दृश्य प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा स्पष्ट रूपमा देखिएको थियो। दर्शकवृन्दहरूले पनि त्यो दृश्य देख्नुभएकै होला। अझै एकजना आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गरेका प्रश्नहरूको जवाब दिने बेला त झन् प्रधानमन्त्री केपी शर्मा ओली झनै आक्रोशित बन्नु भएको थियो। त्यो अवस्था देख्दा लाग्दथ्यो त्यहाँ प्रभु शाहको र प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरी चलिरहेको छ। त्यहाँ एउटा सांसद र प्रधानमन्त्रीको बीचमा प्रश्नोत्तर कार्यक्रम होइन, दोहोरी चलिरहेको छ, त्यहाँ द्वन्द्व चलिरहेको छ, दुवैजना कुटाकुट गर्लान् जस्तो अवस्था पनि विकसित भइरहेको दृश्य देखिन्थ्यो। र प्रभु शाहले स्पष्ट रूपमा तपाईले नैतिकता गुमाइसक्नु भएको छ, नैतिकता गुमाइसकेको कारणले गर्दा तपाईले प्रधानमन्त्रीको पदबाट तुरन्त राजीनामा दिनुहोस्, प्रधानमन्त्रीमा बस्न नैतिक कारणले तपाईलाई अब मिल्दैन भनेर प्रभु शाहले गम्भीर प्रश्न उठाइदिनु भयो। कारण उहाँले जनाउनु भयो, अध्यादेश तपाईले जारी गर्नुभयो तर तपाईको अध्यादेश फेल भइसक्यो, तपाई प्रधानमन्त्रीको हैसियतले अध्यादेश जारी गर्नुभयो, तपाईको सरकारमा सहभागी रहेका दुईटा राजनीतिक दलहरूले तपाईको सरकारबाट बाहिरिने निर्णय गरेका छन्, प्रेस विज्ञप्ति नै सार्वजनिक भइसकेको छ, त्यसकारण पनि तपाईको अध्यादेश फेल भइसक्यो। आफूले जारी गरेको अध्यादेश फेल भइसकेपछि नैतिक आधारमा पनि तपाईले प्रधानमन्त्रीको पदबाट राजीनामा गर्नुपर्छ भनेर संसदमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भएको छ। तमाम घटनाहरू दृष्टान्तको रूपमा लिन सकिन्छ दर्शकवृन्द। सानातिना घटनाहरू भएपछि आफ्नो जिम्मेवारी बोध गर्दै प्रधानमन्त्रीले, मन्त्रीले राजीनामा गरेका नेपालमै कतिपय उदाहरणहरू छन्, मैले चर्चा गरेको छु। कीर्तिनिधि विष्टको बारेमा धेरै पटक चर्चा गरेँ, केशरबहादुर विष्टको बारेमा पनि धेरै पटक चर्चा गरेको छु। नैतिकताको आधारबाट उहाँहरूले राजीनामा गर्नुभएको छ। यी बाहेक नैतिकताकै कारणबाट राजीनामा गरेको भन्ने हो भने पुष्पकमल दाहाल प्रचण्डले पनि गर्नुभएको छ एकपटक। उहाँले प्रधान सेनापति प्रकरणमा राजीनामा दिनुपर्ने परिस्थिति विकास नहुँदै उहाँले प्रधानमन्त्रीको पदबाट नैतिक जिम्मेवारी बोध गर्दै राजीनामा गर्नुभएको थियो कि मैले प्रधान सेनापतिलाई अवकाश दिएको थिएँ, अर्को प्रधान सेनापति नियुक्त गरेको थिएँ, तर राष्ट्रपतिले मैले अवकाश दिएको प्रधान सेनापतिलाई पुनर्नियुक्त गर्नुभयो अथवा मेरो अवकाश आदेशलाई बदर गरिदिनु भयो। त्यसकारण यो संविधान विपरीतको काम राष्ट्रपतिबाट भएको कारणले गर्दा म मेरो जिम्मेवारीमा रहन आवश्यक ठानिन भनेर उहाँले नैतिक जिम्मेवारी बोध गर्दै छोडिदिनु भयो। त्यो नैतिक बोध प्रधानमन्त्री केपी शर्मा ओलीमा देखा पर्ने भन्ने कुरा त कल्पना गर्नै सकिँदैन, किनभने दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा पनि यो नैतिक सङ्कट प्रधानमन्त्री केपी शर्मा ओलीमा परेको थियो। उहाँले विघटन गर्नुभएको संसद पुनर्स्थापना भएको थियो। संसद पुनर्स्थापना भइसकेपछि स्वाभाविक रूपमा उहाँले प्रधानमन्त्री पदबाट राजीनामा गर्नु पर्थ्यो, तर गर्नु भएन। त्यसपछि फेरि उहाँले आफ्नो प्रधानमन्त्री पदलाई निरन्तरता दिनुभयो, विश्वासको मत प्राप्त गरेरै लिनुभयो। फेरि अर्को पटक संसद विघटन गर्नुभयो उहाँले। अर्को पटक संसद विघटन भएपछि त्यसपछि पनि फेरि संसद पुनर्स्थापना भयो सर्वोच्च अदालतबाट, तैपनि उहाँले राजीनामा गर्नु भएन। त्यसपछि सर्वोच्च अदालतको परमादेशबाट मात्र केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गरी शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिका नाममा परमादेशको आदेश जारी भएको थियो। तसर्थ यो घटना निकै उदाहरणीय घटना छ, यो ऐतिहासिक घटना हो। यस्तो घटना लाग्दछ संसारका कुनै पनि देशमा भएको छैन। त कतिपय संसारका देशहरूमा नैतिक आचरणको कारणले, नैतिक मूल्य र मान्यताको कारणले प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले राजीनामा गरेका, आफ्नो पदीय जिम्मेवारी छोडेका घटनाहरू धेरै छन्। त्यस्ता बाहिर मुलुकहरूका दृष्टान्तहरू यहाँ नेपालमा हामीले जतिसुकै दिन खोजे पनि त्यस्ता दृष्टान्तहरूको अनुकरण हाम्रा देशका नेताहरूले गर्लान्, त्यसमा पनि केपी शर्मा ओलीले गर्नुहोला भनेर आशा गर्ने ठाउँ छैन। साँचो अर्थमा भन्ने हो भने सानातिना घटनाहरूबाट पनि प्रभावित भएर राजीनामा गर्नुपर्ने हुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँ स्वयंले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड रहेको बेला पुष्पकमल दाहाललाई विश्वासको मत दिने वा नदिने भन्ने सम्बन्धमा आफ्नो पार्टीभित्र संसदीय दलमा छलफल गर्ने बेलामा उहाँले आफ्नो सांसदहरूलाई व्हिप जारी गर्दै हुनुहुन्थ्यो कि अहिले यदि हामीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा विश्वासको मत दिएनौँ भने यसपछि उपधारा 3 कार्यान्वयन हुन्छ। उपधारा 3 कार्यान्वयन हुने भनेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बाटो खुल्छ। त्यसकारण हामीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा निरन्तरता दिन आवश्यक छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम पुष्पकमल दाहाललाई नै विश्वासको मत दिन पर्छ भनेर उहाँले व्हिप जारी गर्ने क्रममा आफ्नो सांसदहरूको बीचमा बोलेको भिडियो भाइरल थियो। उहाँ जसै सर्वोच्च अदालतको संवैधानिक इजलासमा उभिनुभयो, उहाँले उपधारा 2 अन्तर्गत फेरि प्रधानमन्त्रीको शपथ खाएको संविधान विपरीत भयो भनेर सर्वोच्च अदालतमै रिट परेपछि त्यो विषयमा बहस चल्ने क्रममा उहाँको विपक्षमा बहस गर्ने कानुन व्यवसायीहरूले उहाँले नै बोलेको भिडियो पनि सुनाउन खोजेका थिए न्यायाधीशहरूलाई। तर संवैधानिक इजलासबाट केपी ओलीको नियुक्तिलाई सदर गरियो, संवैधानिक ठहर गरियो। तर मैले सोधिरहेको छु, बारम्बार यो विषयलाई उठाइरहेको छु कि संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यासमा ल्याउनु पर्ने हो। त्यसकारण मैले प्रसङ्ग उठाउन कहाँ खोजेको हो भने दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली यसपटक जो प्रधानमन्त्री बन्नु भएको छ असंवैधानिक रूपमा प्रधानमन्त्री बन्नु भएको छ। उहाँ स्वयंले भनेको है, अरूले होइन। तर यो सरकार बनेको किन भन्ने कुरा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। विभिन्न व्यक्तिहरूका विरुद्धमा भ्रष्टाचारका मुद्दा लागेका कारणले, नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूको विरुद्धमा भ्रष्टाचारका मुद्दा, नेकपा एमालेका विभिन्न नेताहरूको विरुद्धमा भ्रष्टाचारका मुद्दा, जसलाई पनि भ्रष्टाचारका मुद्दाहरू लगाउने काममा तत्कालीन प्रचण्ड नेतृत्वको सरकार क्रियाशील देखिएकाले अब यस्तो त चल्न दिन हुँदैन। विकल्प हामीले हेर्नुपर्छ, यो व्यथितिलाई रोक्नुपर्छ, यो अराजकतालाई रोक्नुपर्छ भनेर हामीले समीकरण परिवर्तन गरेका हौँ र सरकार निर्माण गर्ने समझदारी बनाएका हौँ र संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार निर्माण गर्ने योजना बनाएका हौँ, संविधानलाई संशोधन गर्ने समझदारी बनाएका हौँ। यति कुराहरू त खुलासा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो। तर भित्री समझदारी के के रहेछन् भन्ने कुरा सबै घटनाक्रमले देखाइसकेको छ। दर्शकवृन्द, विनोद चौधरीलाई पनि मुद्दा चलाउन नपर्ने, आरजु राणालाई पनि मुद्दा चलाउन नपर्ने, ऊर्जा मन्त्री दीपक खड्कालाई पनि मुद्दा चलाउन नपर्ने, बाल सङ्गठनको जग्गाको भाडा हिनामिनामा रिता सिंह वैद्यलाई पनि मुद्दा चलाउन नपर्ने, मिनबहादुर गुरुङलाई पनि मुद्दा चलाउन नपर्ने, विद्युत प्राधिकरणको महसुल ठग्नेहरूलाई पनि महसुल नतिरे पनि उनीहरूको उद्योग सञ्चालन गर्न दिनुपर्ने, यी यस्ता खालका धेरै गतिविधिहरू छन्। र साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा जसरी पनि लगाएर उनलाई कानुनको कठघरामा हाल्ने, उनलाई पक्राउ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने समझदारी यही भएको रहेछ भन्ने कुरा त प्रष्ट छ। यो व्यक्त नगरिएको घटना र क्रियाकलापबाट पुष्टि भइरहेका घटनाहरू हुन्। यस्ता घटनाहरू घटिरहँदा पनि पोखरामा भएको बेलुन विस्फोट सामान्य घटना चाहिँ होइन। पाथिभरामा केबल कार विस्तार गर्ने पक्षमा चन्द्र ढकाल अथवा केबल कार विस्तार गर्ने ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष जो चन्द्र ढकाल हुनुहुन्छ, उहाँको पक्षमा बोल्दै आएका एकजना युवा नेता, पाथिभरा केबल कार निर्माण सहयोग समितिका संयोजक पदम चेङ्गी माओ लिम्बू नाम गरेका एकजना युवालाई कालो मोसो नराम्रोसँग दलिएको छ। उहाँ एमाले समर्थित स्थानीय नेता पनि हो भन्ने जानकारी प्राप्त भएको छ। उहाँ केबल कार विस्तार गर्नै पर्छ भनेर लबिङमा उत्रिनु भएको थियो र केबल कार विस्तार गरिनुहुन्न भन्ने स्थानीय जनताले उहाँलाई कालो मोसो दलेको घटना पनि आइरहेको छ। दर्शकवृन्द, यो गतिविधिले के देखाउँदैछ भनेपछि राजनीतिक आवरणमा कोही पनि नेता र कार्यकर्ताहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका अहिले सत्तासँग जोडिएका राजनीतिक दलका नेताहरू कहीँ पनि गाउँमा एक्ला एक्लै घुम्न बन्ने परिस्थिति छैन। असुरक्षाको कारणले गर्दा जनयुद्ध कालभन्दा पनि डरलाग्दो अवस्था अहिले सत्ता घटक राजनीतिक दलका नेताहरूको लागि विकसित भइरहेको छ। यो अवस्था कहिलेसम्म रहिरहन दिने हो? दमनले हुँदैन। मैले शेरबहादुर देउवाजीलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु, दमनले हुँदैन, आवाजलाई सम्बोधन गर्नुहोस्। The dark file अभियानले के आवाज उठाएको छ त्यसलाई सम्बोधन गर्नुहोस्। सम्पत्ति छानबिन तथा अनुसन्धान विभागमा 33 जना नेता कार्यकर्ताहरूको विरुद्धमा परेको उजुरी सुनवाई गर्नुहोस्, छानबिन गराउनुहोस्। दुर्गा प्रसाईले के के आवाज उठाए छानबिन गराउनुहोस्, अनुसन्धान गर्नुहोस्, सम्बोधन गर्न सकिने जति सम्बोधन गर्नुहोस्। भ्रष्टाचारका विरुद्धमा कता कताबाट के कस्ता आवाज उठेका छन् ती आवाजहरूलाई सम्बोधन गर्नुहोस्, तर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम नगर्नुहोस्। यति मात्र गर्न सकियो भने अर्को वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सरकार भ्रष्टाचारको उकालो होइन ओह्रालो झरेको रिपोर्ट प्रकाशन गर्नेछ र दुर्गा प्रसाईको आन्दोलनको एजेन्डा पनि तुइनेछ। The dark फाइलले गरेको उजुरीलाई पनि सम्बोधन भएको रूपमा the dark file अभियानका नेता कार्यकर्ताहरूले महसुस गर्नेछन्। यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको गम्भीरतापूर्वक ध्यान पुग्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।